आजको राशिफल मेषदेखि मीनसम्मका 12 राशिहरूको ग्रहगोचरीय प्रभाव अनुसार के कस्तो रहनेछ, विशेष गरी अत्यन्त भाग्यशाली र आजको लागि अत्यन्त शक्तिशाली राशिहरू कुन कुन रहेका छन् सम्पूर्ण जानकारी दिने उद्देश्यका साथ म आज उपस्थित भएको छु। आउनुहोस् शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2083 साल वैशाखको 13 गते रहेको छ। तदनुसार 2026 अप्रिलको 26 तारिक नै रहेको छ र आज आइतबार रहेको छ र भगवान सूर्यको उपासना गर्ने दिनको रूपमा आजको दिन रहनेछ। विशेष गरी सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 18:33 हुनेछ। आज दशमी तिथि रहनेछ। त्यसैगरी नक्षत्रमा मघा नक्षत्र रहनेछ भने करणमा गरकरण रहेको छ भने योगमा वृद्धियोग रहेको छ। त्यसैगरी आनन्दादि योगमा मुद्गर नाम गरेको योग रहेको छ भने चन्द्रमा सिंह राशिमा रहनुभएको छ र रौद्र नामक संवत्सर रहेको छ। ऋतुमा वसन्त ऋतु रहेको छ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् अब राशिफल वाचनतर्फ हामी प्रवेश गरौँ। सर्वप्रथम राशिफल मेष राशिबाट शुभारम्भ हुन्छ र यो समयमा पञ्चम भाव सक्रिय रहँदा शिक्षा, सन्तान र सृजनात्मक क्षेत्रमा राम्रो प्रगति हुने सम्भावना रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा आकर्षण र समझदारी बढ्नेछ। प्रेम जीवन सफल हुनेछ भने साथै दाम्पत्य जीवनमा पनि राम्रो साझेदारीको वातावरण सिर्जना हुने दिनको रूपमा आजको दिनलाई लिन सकिनेछ। व्यवसाय तथा व्यापारमा नयाँ अवसर तपाईलाई प्राप्त हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा प्रगति हुनेछ। सेयर बजारमा लाभको सम्भावना देखिन्छ। आर्थिक पक्ष सुदृढ बन्नेछ भने शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ। आजको दिन सरस्वती आमा भगवतीको उपासना गरेर अगाडि बढ्नु तपाईको लागि हितकर हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। यो समयमा चतुर्थ भाव सक्रिय रहँदा घर परिवार र सम्पत्ति सम्बन्धी विषयमा ध्यान दिनुपर्ने समय रहनेछ। शिक्षा क्षेत्रमा मध्यम प्रगति हुने देखाएको छ भने स्वास्थ्यमा मानसिक तनाव देखिन सक्छ। व्यापार व्यवसाय स्थिर रहनेछ। रोजगार तथा सरकारी क्षेत्रमा सामान्य प्रगति हुनेछ। सेयर बजारमा उतार चढाव आउन सक्छ भने आर्थिक पक्ष मध्यम रहनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो रङ र शुभ दिशा उत्तर दिशा रहेको छ भन्दै वृष राशि हुनेहरूले आजको दिन ओम सोम सोमाय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नु र झैझमेलाबाट टाढा रहनु अत्यन्त श्रेयस्कर हुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। यो समयमा तेस्रो भाव सक्रिय रहँदा साहस, सञ्चार र प्रयासमा तपाईलाई ठुलै सफलता मिल्नेछ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। स्वास्थ्य सामान्य राम्रो रहनेछ। व्यापार व्यवसायमा नयाँ अवसरहरू तपाईलाई प्राप्त हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा सुधार हुनेछ। त्यसैगरी सेयर बजारमा सानो लाभको सम्भावना र आर्थिक पक्ष पनि सन्तुलित रहनेछ। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजको दिन ओम हम हनुमते नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त श्रेयस्कर र हितकर हुनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। यो समयमा द्वितीय भाव सक्रिय रहँदा आर्थिक पक्ष सुदृढ बन्नेछ। शिक्षा क्षेत्रमा राम्रो उपलब्धि मिल्नेछ। स्वास्थ्यमा घाँटी वा पाचनको समस्या देखिन सक्छ। व्यवसाय तथा व्यापारमा आम्दानी बढ्नेछ। रोजगार तथा सरकारी क्षेत्रमा अवसर मिल्नेछ। सेयर बजारमा स्थिर लाभको सम्भावना समेत देखाएको छ भने शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ। कर्कट राशि भएका जनहरूले विशेष गरी ओम कुबेराय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकर र श्रेयस्कर हुनेछ भन्दै आउनुहोस् सिंह राशितर्फ प्रवेश गरौँ। यो समयमा चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मबल, नेतृत्व क्षमता र आकर्षण बढ्नेछ। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउनेछ। व्यवसाय तथा व्यापारमा प्रगति हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा पनि ठुलै सफलता मिल्नेछ। त्यसैगरी इन्टरनेसनल सेयर बजारसँग सम्बन्धित कारोबारमा पनि राम्रो सम्भावना देखाएको छ। त्यसैगरी आर्थिक पक्ष सुदृढ बन्नेछ। शुभ अङ्क 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा पूर्व दिशा रहेको छ भने सिंह राशि भएका जनहरूले विशेष गरी सूर्यनारायण भगवानको उपासना गरेर भगवान सूर्यलाई जल चढाएर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि राम्रो सफलता तपाईलाई प्राप्त हुनेछ र आजको दिन अत्यन्त चञ्चलतालाई त्याग गरेर स्थिर मति र स्थिर बुद्धिमा लगाउनु उपयुक्त हुनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। यो समयमा द्वादश भाव सक्रिय रहँदा खर्च बढ्ने सम्भावना देखिन्छ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। स्वास्थ्यमा पनि केही थकानको समस्याहरू देखिन सक्छ। व्यवसायमा सावधानी अपनाउनु तपाईका लागि राम्रो हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगति हुनेछ भने सेयर बजार आदि जोखिमका क्षेत्रहरूमा लगानी नगर्नु उपयुक्त हुनेछ। आर्थिक रूपमा खर्च बढ्ने दिनको रूपमा आजको दिन रहनेछ। त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजको दिन तपाईले विशेष गरी यी र यस्ता कुराहरूबाट राम्रो सफलता मिलोस् भन्नका लागि विशेष गरी आज सूर्यनारायण भगवानलाई जल अर्पण गर्दै तपाईले आफ्नो इष्टदेवता र कुलदेवताको स्मरण सहित भगवान विष्णुको पूजन गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि सम्पूर्ण अरिष्ट दोष बाधाहरू निवारण हुनेछन् र कार्यमा सफलता मिल्नेछ। तपाईको धन सम्पत्ति नोक्सान हुनबाट जोगिनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। यो समय लाभ भाव सक्रिय रहँदा आम्दानी वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा राम्रो सफलता मिल्नेछ। स्वास्थ्य सामान्य राम्रो रहनेछ। त्यसैगरी व्यापार व्यवसाय र बिजनेसबाट तपाईलाई लाभ प्राप्त हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा अवसर मिल्नेछ। सेयर बजारमा राम्रो लाभको सम्भावना देखिआएको छ। त्यसैगरी शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा उत्तर दिशा रहेको छ भन्ने कुरा जानकारी दिँदै तुला राशिका लागि आज अत्यन्त बलियो समय रहेको छ। यहाँले सोच्नुभएको, आँट्नुभएको सम्पूर्ण कार्यलाई सफलतातर्फ पुर्याउन सक्ने दिनको रूपमा समेत रहेको हुँदा तपाई जति पनि तुला राशि हुनेवाला हुनुहुन्छ उहाँहरू सबैजनाले विशेष गरी आजको दिन महाकाली भगवतीको स्मरण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त राम्रो हुनेछ भन्दै आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ। यो समयमा दशम भाव सक्रिय रहँदा करियरमा प्रगति हुनेछ भन्ने सम्भावना देखाएको छ। शिक्षा क्षेत्रमा मेहनतको राम्रो परिणाम आउनेछ। स्वास्थ्य सामान्य रहनेछ। त्यसैगरी व्यापार व्यवसायमा उन्नति हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा पदोन्नतिको सम्भावना समेत रहनेछ। सेयर बजारमा सोच विचार गरेर लगानी गर्नु उपयुक्त हुनेछ। त्यसैगरी देश विदेशसँग सम्बन्धित कुनै पनि व्यवसायमा हात हाल्दै हुनुहुन्छ भने अलि विचार पुर्याएर संयमता अपनाएर मात्र गर्नु तपाईका लागि श्रेयस्कर हुनेछ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने वृश्चिक राशि हुनेहरूले आजको दिन विशेष गरी कार्यमा सफलता मिलोस् भन्नका लागि कार्य विनायक र सिद्धि विनायक भगवान गणेशको उपासना गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर हुनेछ भन्दै आउनुहोस् धनु राशितर्फ प्रवेश गरौँ। यो समयमा नवम भाव सक्रिय रहँदा भाग्यले तपाईलाई साथ दिनेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट सफलता, स्वास्थ्य राम्रो रहनेछ। त्यसैगरी व्यवसाय विस्तार हुनेछ। रोजगार र सरकारी क्षेत्रमा पनि प्रगतिको सम्भावना रहनेछ। त्यसैगरी सेयर बजार दीर्घकालीन लाभको सम्भावनायुक्त हुनेछ। इन्टरनेसनल कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईको लागि राम्रा छन्। त्यसैगरी शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा दक्षिण दिशा र देश विदेशका कार्यमा समेत सफलता प्राप्त हुने दिनको रूपमा आज भाग्योदयले साथ दिने र भाग्यमा वृद्धि हुने दिनको रूपमा आज धनुराशिका लागि अत्यन्तै श्रेयस्कर, अत्यन्तै ठुलो सफलता प्राप्त हुने दिनको रूपमा रहनेछ भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। यो समयमा अष्टम भाव सक्रिय रहँदा सावधानी अपनाउनु उपयुक्त हुनेछ। शिक्षा क्षेत्रमा अवरोध आउन सक्छ। स्वास्थ्यमा केही समस्या, चोटपटक आदिको भय रहन सक्छ। व्यापार व्यवसायमा जोखिम नलिनु उचित हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगति हुनेछ। सेयर बजारमा हानिको सम्भावना रहेको छ भने इन्टरनेसनल सेयर बजारसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने पनि अलि सजग र अलि सचेत रहेर गर्नुहोला भन्न चाहन्छु। त्यसैगरी शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने मकर राशि भएका जनहरूले आजको दिन महामृत्युञ्जय भगवानको स्मरण गर्दै ओम मृत्युञ्जयाय नमः यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त हितकर हुनेछ। त्यसैगरी अब जाउँ कुम्भ राशितर्फ। यो समय सप्तम भाव सक्रिय रहँदा साझेदारी र सम्बन्धमा सुधार आउनेछ। शिक्षा क्षेत्रमा सहकार्यबाट लाभदायी तपाईलाई भनौँ न सफलता दिलाउनेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ। त्यसैगरी व्यापार व्यवसायमा साझेदारी र पार्टनरसिपबाट राम्रै सफलता देखिएको छ। रोजगार तथा सरकारी क्षेत्रमा पनि अवसरहरू राम्रै मिल्नेछन्। सेयर बजारसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ। त्यसैगरी कुनै भनौँ न काहीँ केही सेयर हाल्ने प्लान गरिरहनु भएको छ भने पनि तपाईँका लागि राम्रो रहेको छ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन तपाईँले सम्पूर्ण कार्यमा सफलता मिलोस् भन्नका लागि विशेष गरी भगवान शिवको आराधना र उपासना गर्नु अत्यन्त उपयुक्त हुन्छ। ओम नमः शिवाय यसै मन्त्रको जाप गरेर शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् अब अन्तिम राशि मीन राशितर्फ प्रवेश गरौँ। यो समयमा षष्ठम भाव सक्रिय रहँदा प्रतिस्पर्धामा सफलता मिल्नेछ। शिक्षा क्षेत्रमा मेहनत अनुसार राम्रो परिणाम तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी स्वास्थ्य सामान्य समस्या देखिन सक्छ। स्वास्थ्यमा खानपानमा विचार पुर्याउनु लाभदायी हुनेछ भने व्यापार व्यवसायमा परिश्रम अनुसार लाभ तपाईलाई प्राप्त हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा सुधार हुनेछ। त्यसैगरी इन्टरनेसनल कारोबार अन्तर्गत सेयर बजारमा लगानी गर्नुभएको छ भने त्यसबाट पनि केही लाभ तपाईलाई प्राप्त हुन सक्छ। शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने मीन राशि भएका जनहरूले विशेष गरी ओम धन्वन्तर्यै नमः भनेर धन्वन्तरी भगवानको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ भन्दै अब आउनुहोस् आजको बारबेलातर्फ प्रवेश गरौँ। 5:31 देखि 7:09 उद्वेग समय, त्यसैगरी 7:09 देखि 8:46 चर समय अर्थात् शुभ समय रहेको छ भने 8:46 देखि 10:24 पनि शुभ समय रहेको छ। 10:24 देखि 12:02 समय अमृत समय रहेको छ भने त्यसपछिको समय अत्यन्त खराब काल समय रहेको छ। 12:02 देखि 13:40 समय भने हानिकारक रहनेछ। त्यसैगरी जाउँ अब अत्यन्त राम्रो र शुभ समयतर्फ। 13:40 देखि 15:18 समय शुभ समय रहेको छ भने 15:18 देखि 16:56 रोग समय, 16:56 देखि 18:33 समय पनि उद्वेग समय अर्थात् अशुभ समय रहनेछ। त्यसैगरी रात्रिकालीन सत्रमा विचार गरौँ। 18:33 देखि 19:55 शुभ समय, त्यसपछि 19:55 देखि 21:18 अमृत समय र 21:18 देखि 22:40 चर समय रहनेछ भने 22:40 देखि 12:02 रोग समय अर्थात् अशुभ समय रहनेछ। त्यसपछिको समय जुन 12:02 देखि 1:24 समय भने अत्यन्तै खराब समय रहनेछ, काल समय। त्यसै गरी जाउँ अब 1:24 देखि 2:46 समय लाभ समय जुन शुभ समयको रूपमा लिन सक्नुहुनेछ भने 2:46 देखि 4:08 समय उद्वेग अर्थात् अशुभ समय रहनेछ। त्यसै गरी 4:08 देखि 5:30 17 समय भने शुभ समय रहनेछ। त्यसै गरी तपाईँले देश विदेश र नेपालका विविध जिल्लाहरूबाट पनि हाम्रो प्रसारणलाई सुनिरहनु भएको छ। एकसाथ हामी फेसबुकमा सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक पेजबाट हाम्रो कार्यक्रम प्रसारण भइरहेको छ। त्यसैगरी युट्युबमा PSTV नेपाल नामक च्यानलबाट प्रसारण भइरहेको छ भने टिकटक आइडी एस्ट्रोलोजर पुरुषोत्तमबाट पनि यो प्रसारण भइरहेको छ। तसर्थ जहाँसुकै जुनसुकै स्थानबाट सुनिरहनु भएको छ भने पनि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला, लाइक र सेयर गर्न पनि नभुल्नुहोला भन्दै यो विशेष जानकारी हजुरहरू माझमा राखेँ। मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि आजको दिन यहाँको अत्यन्त राम्रो रहोस् भगवानसँग प्रार्थना गर्दछु र यहाँहरूको चिना कुण्डली विश्लेषण गर्नु छ। प्रेम जीवन के हुन्छ, वैवाहिक जीवन के हुन्छ, विवाहको प्रश्नहरू छन्, त्यसैगरी सन्तानको प्रश्नहरू छन्, त्यसैगरी शिक्षा, करियर, स्वास्थ्य आदिसँग सम्बन्धित प्रश्नहरू छ र टाढा हुनुहुन्छ, देश विदेशमा बस्नुभएको छ अथवा नेपालका विविध जिल्लाहरूमा बस्नुभएको छ भने पनि हामीलाई वाट्सएपबाट जानकारी प्रदान गर्न सक्नुहुनेछ र वाट्सएपबाट हाम्रो सम्पूर्ण टिमहरूले हजुरहरूलाई रिप्लाई गर्नुहुनेछ। त्यसपछिबाट हजुरहरू हामीसँग जोडिएर प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ वाट्सएपका माध्यमबाट। त्यहाँ सर्टेन हाम्रो पेमेन्टको सिस्टमहरू छन्, त्यो पेमेन्टको सिस्टमहरूलाई हजुरले पुरा गरे पश्चात हाम्रो टाइम हजुरलाई उपलब्ध हुनेछ भन्ने कुराको जानकारी दिँदै हजुरहरू माझबाट यो प्रस्तुतिका साथ म बिदा हुन्छु। हस्त नमस्कार, नारायण। यहाँको दिन अत्यन्त शुभ रहोस्। राधे।